आज चाहिँ म यस्तो ठाउँमा आइपुगेको छु
अब यो म
जुन चाहिँ आफ्नै स्थानीय ठाउँ हो, तर पनि यहाँ चाहिँ विभिन्न मैले नदेखेका नदेखेका बिरुवाहरू पनि यहाँ प्लान्ट गरेको रहेछ। कस्तो मजाले यतापट्टि राखेको छ है। म तपाईँहरूलाई अझै चाहिँ अलिक फरक खालको जुन चाहिँ रेयर मात्रै पाइन्छ, कम्ती मात्रै पाइन्छ, त्यस्तो खालको बिरुवाहरू पनि भएको ठाउँतिर लगेर देखाउँदैछु ल।
यो चाहिँ यसलाई चाहिँ लोङफिलोड्यान्ड्रन माथि भनेको
5 बट्टे 3 बट्टे भन्दा हुँदैछ नेपाली।
चाहिँ यो भन्दा रियर जुनै नर्सरीमा चाहिँ पाउँदैन कि, महँगो महँगै बस्ती।
यो बिरुवाहरू त त्यही त मैले पनि कोही कोही
बनाउँछ
हजुर
बेला त्यो होटेल हुँदी कता कता राखेको त्यस्तो मात्रै देखेँ मैले होइन।
अलिक एक्सपेन्सिभ, अलिक रेयर खालको टाइपको बनायो।
होटलमा पनि यो खासै होटलतिर पनि यो देखिँदैन, यहाँ म चाहिँ देख्दिनँ होइन। प्रायः
हो, कहीँ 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 यस्तो राखेको फिल हुन्छ मलाई।
हरेक नर्मल खालको त अलिक बाहिर खालको बनाउनु, बाहिरपट्टि
यस्तो साधारणहरू चाहिँ अब देख्छ होइन, तर यो भेराइटी भनेको चाहिँ यो प्रायः मैले चाहिँ फिलोडेन्ड्रोन भन्छ क्या, यो फिलोको भेराइटीहरू।
हजुर, यो बिरुवाहरू तपाईँहरूले कहाँदेखि के उपलब्ध गराउनु?
यो चाहिँ मैले कलेक्ट गरेको इन्डियाबाट, काठमाडौँ, कोही अब थाइल्यान्डबाट डाइरेक्ट पनि मगाएको छु होइन।
कस्तो मजाले मेहनत गरिरहेको छ यहाँनिर है।
यो चाहिँ हेर्दाखेरि अलिकति प्लान्ट लभरहरूले चाहिँ थाहा पाइहाल्छ, यो रियर हो, मेरो एक्जोटिक प्लान्टहरू भनेर।
यो जुन बिरुवाहरूलाई यो लाउनु भएको छ नि यिनीहरू मजाले मेहनत,
स्ट्यान्ड
यो
कम्ती मेहनत छ त यसलाई, एक दिन लाग्छ यति बनाउन होइन?
मोस स्टिक भन्छ, यो चाहिँ मोसहरू हो कि,
ए
त्यो पाहाडतिर झ्याउ भन्छ नि, त्यो एक किसिमको त्यही त हो नि यो।
यसलाई
अरू त स्टिकहरू चाहिँ मैले आफै बनाएको, त्योहरू मैले आफै बनाएको।
यसलाई हो, अनि यहाँनिरबाट खानेकुरा पनि पायो।
जस्तै यो चाहिँ क्लाइम्बर भन्छ क्या, यो प्लान्टहरूलाई चढ्ने क्या, यिनीहरूलाई चाहिँ मोस स्टिकै चाहिन्छ।
यो बिक्री वितरण तपाईँले गर्दाखेरि नि के छ यहाँको यो बिरुवाहरूलाई कसरी पैसा पर्छ होला, के छ
हजुर, पैसा यो जस्तै हेरी हेरी नै हुन्छ।
हो?
हजुर,
जस्तै एक दुईवटा इक्जाम्पल यहाँनिर।
अब एक दुईवटा इक्जाम्पल भनेपछि अब यो जोपिआई भनेको होइन, यो लगभग मैले 5500मा किनेको, सानो थियो यो, जस्तै दुई तिनवटा मात्र पत्ता थियो यो चाहिँ
ए एउटालाई 5500, 5-6 हजार लगभग भनौँ न।
5500। अब यसलाई त अब यो त म्याच्योर भइसक्यो, अब यसको त
ए
डबल भयो।
अब मूल्य नै अब कसरी के भन्नु होइन।
अरू एउटा दुइटा इक्जाम्पल।
इक्जाम्पल अब यहीहरू भनौँ न, यो भनेको अब होसेबुनो भन्छ कि, अब यो प्लान्टलाई तपाईँको लगभग 15 देखि 20 हजार पर्न सक्छ।
हजुर, यो ठुलो पत्ता गरेको।
इन्डियामा यसको 10,000देखि 15,000 रुपियाँ त यसको त्यो मार्केट भ्यालु रहेछ कि।
ए
मैले पनि यसको लगभग 6,000मा लिएको थिएँ, सानै थियो। योहरू भयो, यो स्प्यान्डेड भन्छ त्यो होइन, सबै फिलोको उयोहरू सबै भेराइटीहरू हेर्दा त एउटा एउटै देख्छ, तर फरक छ क्या, यो पत्ता नै फरक छ। अब यसमा अलिकति भेरिगेट अलिकति उयसमा छ होइन।
यसको बिरुवाको प्रजाति चाहिँ एउटै खालको जस्तो छ होइन, तर
यो प्रजाति चाहिँ एउटा हो, यो फिलोडेन्ड्रोन भन्छ, त्यही प्रजाति चाहिँ हो, तर यिनीहरूको उयो चाहिँ रूप भनौँ न, बनावटहरू चाहिँ अब फरक छ।
यो जुन यहाँभित्र छ नि, यो तपाईँले बिरुवाहरू कलेक्सन कहाँ कहाँबाट कुन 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 ठाउँबाट ज्यादा गर्नुभएको छ?
त्यो मैले इन्डिया, काठमाडौँ, धरान
यो अलिक व्यावसायिक भन्दा अलिक तपाईँ सोखले पहिला पाल्नुभयो?
अलिकति यो रियरहरू चाहिँ मेरो चाहिँ अलिकति म चाहिँ कलेक्टर हो क्या यसको चाहिँ।
ए
अब अरू अब नर्मल त्यो उयोहरू चाहिँ अब यो चाहिँ यो जुन रियरहरू चाहिँ मसँग बेच्ने चाहिँ छैन, यो चाहिँ अहिले कलेक्ट गरेर मात्रै राखेको।
ए
योहरू भयो होइन। अब यो डुबिया भन्छ, अब यो मेच्योर हुँदा चाहिँ यस्तो यो च्यातिँदै आउँछ क्या, नत्र यो चाहिँ यस्तै हुने हो, सानो पत्ता
ए यो जस्तै नि यसबाट नयाँ बिरुवाहरू के छ निकाल्ने गर्नुभएको छ नि?
निकाल्दा त हुन्छ यसको, यो नोट कटहरू गर्नुपर्छ क्या, यो कटिङहरू एउटा दुइटा यसरी निकाल्छ, निकाल्नेले चाहिँ जस्तै प्रोपोगेसन भन्छ नि होइन, यसलाई गर्दा चाहिँ हुन्छ, तर मैले चाहिँ गरेको छुइनँ।
हजुर हजुर। ए
गर्नु तर अब खोज्नु आउने मान्छे पनि पऱ्यो।
अलिकति अब यो चाहिँ अलिकति महँगो पनि पऱ्यो मान्छेले, अलिकति यहाँ अलिकति बुझ्दैन हो ग्रिन प्लान्टहरूमा।
त्यसलाई